आज हर्ख बढाइको दिन हो। आज कालरात्रि हो। दशैंको सप्तमी हो। आज नवरात्रको सप्तमी हो। र यो हर्ख बढाइ किन, किन फुल भित्र्याउने, किन तोप पड्काउने, किन बनाइयो यो? र तपाईँको जीवनमा यसको सम्बन्ध के छ? बाहिर लगेर बसन्तपुर दरबारमा वा अरू कुनै ठाउँमा फूलपाती भित्राइयो वा तपाईँले आफ्नो पूजा कक्षमा फूलपाती भित्राउनु भयो भने पनि तपाईँलाई चाहिँ के फरक पर्छ? तपाईँभित्रको विज्ञान र मनोविज्ञान के हो? यसलाई अलिकति बुझ्ने कोसिस गरौँ। सप्तमीकी देवीको नाम कालरात्रि हो। कालरात्रि हुनुभन्दा पहिले छवटा देवी यानि छवटा ऊर्जा केन्द्रहरू सक्रिय गर्दै गर्दै यहाँसम्म आइपुग्यौँ। र यीमध्ये हिजो जुन देवी थिइन् तिनको नाम थियो कात्यायनी, यानि जो अत्यन्तै सरल छिन्, एकदम जो बच्चा जस्तै भइसकिन् अब। त्यही भएर कात्यायन ऋषिकी पुत्रीको रूपमा तिनको जन्म हुन्छ। अब त्यो जुन अबोधपन छ, एकदमै त्यो के हो, केही पनि थाहा नभए जस्तो परम शून्यताको लक्षण हो जुन तपाईँभित्र घटित हुन्छ। यो सबै भित्र आफूभित्र हेर्नु होला ल। आफूभित्र हेरिएन भने यी कुनै पनि धार्मिक संस्कारको अर्थ कहिल्यै पनि बुझिँदैन। आफूभित्र हेर्नुहोस् र भित्र कात्यायनबाट जन्मिने कात्यायनी यानि त्यो महाशून्यता, महासरलतामा प्रवेश गर्ने बित्तिकै त्यहाँबाट दुईटा ढोका खुल्छ। एउटा ढोका चाहिँ तपाईँलाई केही पनि गर्न मन लाग्दैन। अब तपाईँ त्यो शून्यतामा हराउन बिलाउन चाहनुहुन्छ, तपाईँ डुब्न चाहनुहुन्छ, त्यो खरानी बन्न चाहनुहुन्छ, सिद्धिन चाहनुहुन्छ। त्यसपछि तपाईँलाई कुनै प्रकारले सक्रियता मन पर्न छोड्छ। यो एउटा बाटो हो। छैटौँ देवीको ऊर्जा तपाईँभित्र जन्मियो भने एउटा बाटो हो कि तपाईँ सबै कुरा छोडिदिन मन गर्नुहुन्छ, तपाईँ त्यागलाई प्राथमिकता दिनुहुन्छ। तपाईँ भन्नुहुन्छ मलाई केही पनि गर्नु छैन, अब म यही परम ऊर्जामा परम आनन्दमा स्थापित हुन चाहन्छु। त्यो एउटा बाटो हो। तर ध्यान दिनुहोला, त्यो एउटा बाटो मात्र हो, अर्को बाटो पनि छ। अर्को बाटो के हो भने अब तपाईँ बडो उत्साहले भरिन थाल्नुहुन्छ। अब तपाईँ हर्ख बढाइ सुरु गर्नुहुन्छ, तपाईँ फूलपाती भित्र्याउनुहुन्छ, यानि समाजलाई आफूमा भित्र्याउनु भयो। त्यो भन्नुभयो अब म सबैका लागि छु, मलाई अब यहाँबाट वैराग्यको बाटोमा जानु छैन, त्यो भित्रको अन्धकारमा पनि म प्रकाश उज्यालो ल्याउन चाहन्छु र म सबैलाई यो भाव बाँड्न चाहन्छु। म समाजलाई आफूभित्र भित्र्याउँछु र म समाजका लागि उपलब्ध हुनेछु। यो कालरात्रि हो, यो फूलपाती हो। यहाँ पनि दुईटा कुरा छ, एउटा फुल अर्को पाती। फुल के हो, पाती के हो? पाती अलि स्थिर हुन्छ, फुल छिटो ओइल्याउँछ, पाती पनि ओइल्याउँछ। तर फुल जुन छ नि त्यो चाहिँ मनका विचारहरू हो र पाती के हो? त्यो विचारहरू मात्रै होइन, आफूभित्रको सकारात्मक भाव हो। त्यो दुइटैलाई मैले भित्राएँ, अब समाजको भित्राएँ, देवी देवताले मलाई दिएको भनेर भित्राएँ। अब आयो यो उत्सवको माहौल सृजना गर्नका लागि यो हर्ख बढाइ बनाएको होइन भने व्यक्तिहरू जसले ठिकसँग कात्यायनी देवीको साधना गर्यो, जसले यी देवीलाई आफूभित्र अनुभव गर्यो, ऊ एकोरिन चाहन्छ, ऊ एक्लिन चाहन्छ, समाजबाट अलग रहन चाहन्छ। आऊ तिमी समाजमा, अब तिमी बाहिर आऊ, अब यसको पुकार हो, आफ्नो ऊर्जालाई पुकार हो कि आऊ अब संसारलाई यो बाँडौँ, यो आनन्द बाँडौँ।
अब यहाँबाट यात्रा चाहिँ प्रारम्भ हुन्छ। म त्यो अन्धकारमै डुबेर सिद्धिने कि उज्यालोतिर जाने? त्यही भएर भोलिकी देवीको नाम महागौरी हो। महागौरी यिनी सेतो वस्त्र धारण गर्ने देवी हुन्। यिनी बडो कर्पूर गौरम, यिनी सेतो उज्यालो रङ छ यिनको। अब यहाँबाट उज्यालोतिर जानु छ। अब यो आज्ञा चक्रको गहिराई हो, सातौँ चक्र। त्यो आज्ञा चक्रको गहिराई कस्तो छ भने म सबै शून्य बनाएर शून्यमा बिलाउन पनि सक्छु या म यहाँबाट पूर्णताको यात्रा पनि गर्न सक्छु। धेरै सन्यासीहरू शून्यमा बिलाए, धेरै साधकहरू शून्यमा बिलाए, तर यो साधना पद्धति कस्तो हो भने शून्यमा नबिलाउनु, अब बाहिर निस्किनु, सामाजिक बन्नु। अब हिजो अस्तिसम्म म एक्लै प्रशस्त थिएँ, आज म बाहिरबाट ल्याएको फुलपाती ग्रहण गर्दैछु। अब म आफूलाई समाजसँग एकाकार गर्दैछु, अरूसँग मिसाउँदैछु म अब आफूलाई। अब म अरूको दुःख सुखमा साथ दिनका लागि तयार हुन थालेँ। अब म भित्रको अन्धकारलाई चिरेर पुरै त्यो अन्धकारलाई अनुभव गरेर म महागौरीतिरको यात्रा प्रारम्भ गर्दैछु। यसको अर्थ म अब एक्लिन्न, म अब फैलिन्छु, म अब शून्यमा जान्न, म पूर्णमा जान्छु। त्यही भएर यो सनातन परम्परा शून्य हुँदै पूर्णसम्म पुग्ने परम्परा हो। कात्यायनीमा हामी शून्यमा पुग्यौँ, कालरात्रिमा शून्यको गहिराईमा गयौँ र त्यहाँबाट निर्णय लियौँ कि म अब कुन बाटो जाने। यो भित्रबाट सबैलाई स्वागत गर्ने दिन हो। आज सामाजिक हुने दिन हो, आज सबैसँग फैलिने दिन हो, आज परिवारलाई प्रेम दिने दिन हो। हिजोसम्म त तपाईँ आफ्नो लागि साधना गर्दै हुनुहुन्थ्यो, अब फैलिनुहोस्। अब ज्ञान दिने दिन हो। महासरस्वतीको भाव प्रारम्भ भइसक्यो। अब त्यो ज्ञान र त्यो ज्ञानलाई बाँड्ने विधि, म कसरी ज्ञान बाँड्ने, के गर्ने, यत्रा मनुष्यलाई अध्यात्म चाहिएको छ पुरै पृथ्वीलाई, म कसरी काम लाग्न सक्छु, यो चिन्तनमा जानु कालरात्रि हो। अब यो चिन्तनले त्यहीँ पुर्याउँछ, यो भावले त्यहीँ पुर्याउँछ। त्यहाँ भित्र अब म उज्यालो बन्छु। उज्यालो व्यक्ति बाहिर निस्किन चाहन्छ। हेर्नुहोस्, त्यही भएर जसको घरको झ्याल ढोका खुला छ उसले अतिथिलाई, पाहुनालाई स्वागत गरिरहेको छ। जसको झ्याल ढोका बन्द छ उसले पाहुनालाई पनि नआऊ भनिरहेको छ। ऊ अन्धकारमा बस्न रुचाएको छ। जो खुला छ, जसले बत्ती बालेको छ, झलमल्ल पारेको छ, झ्याल ढोका खोलिदिएको छ, उसले भन्दैछ आऊ, सबै आऊ मेरो घरमा। त पाहुनालाई स्वागत गर्छ, अन्धकारले स्वागत गर्दैन। अन्धकारमा त व्यक्ति आफ्नो घरमा छिर्छन्, अन्धकारमा त व्यक्तिहरू आफ्नो गर्भगृहमा छिर्छन्। अब उज्यालो दिन प्रारम्भ भयो, दिनको उज्यालो हो यो। अब यहाँबाट उज्यालोतिरको यात्रामा जानु छ। त्यो उज्यालोतिरको यात्रामा जान सबलाई साथमा लिन थाल्नुहोस्। यदि तपाईँ अध्यात्मको साधक हो भने यो साधना विधि कति मान्छेको माझमा फैलाउनु छ त्यो सोच्नुहोस्। समाजलाई कसरी दिनुहुन्छ, समाजका समस्याहरू समाधान कसरी गर्नुहुन्छ। आजबाट तपाईँ अलिकति बहिर्मुखतातिरको यात्रा गर्नुहोस्, त्यो आओस् भन्ने हो। त्यही भएर सरस्वती जो बगिरहेकी छन्, सरल सरस तरिकाले बगिरहेकी ती ऊर्जा, त्यो परम ज्ञान। अब यहाँबाट परम ज्ञानको क्षेत्र प्रारम्भ भयो। फैलिने, फैलिँदै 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 जाने, अरूलाई आफूमा बोलाउने, आफू अरूकोमा जाने, खुब फैलिने। र यो विज्ञान जसले जानेको छ, सनातन विज्ञान जसले जानेको छ, उसैले फैलाउने हो। यो विज्ञान अरू कसैले फैलाउन सक्दैन। तपाईँ र मैले यो काम गरेनौँ भने कसैले गर्न सक्दैन। कसैको जीवनमा महागौरी आउने छैन। त्यो महागौरी त त्यो व्यक्तिको जीवनमा मात्रै आउँछिन् जसको जीवनमा फुलपाती आयो। फुलपाती आएपछि बल्ल महागौरी आउने हो। जब बल्ल अष्टमी आउँछ, होइन भने त सप्तमीमा सबै कुरो सकिन्छ, सबै कुरो अडिन्छ। यो साधना पद्धतिले तपाईँलाई फैलाओस्। अब तपाईँ शून्य बन्दै हुनुहुन्थ्यो, अब पूर्ण बन्नुहोस्, खोल्नुहोस् तपाईँ आफूलाई र हजार तरिकाले निमन्त्रणा दिनुहोस् प्रकृतिलाई कि तिमी आऊ मेरो जीवनमा, अब म सबैप्रति उपलब्ध हुन्छु, सबैप्रति खुल्छु। यहीँबाट नेतृत्व विकास हुन्छ। ध्यान दिनुहोला, कात्यायनीको जुन सरलता छ त्यो सरलता नभइकन नेतृत्व आउँदैन। तर त्यो सरलता मात्रैले पुग्दैन, सरलता र सामाजिकता दुइटै चाहिन्छ नेतृत्वका लागि। त्यसपछि सरस्वतीको ज्ञान, महाज्ञान, तिनवटै कुरा जब मिल्छन् त्यसपछि महाविकास हुन थाल्छ नेतृत्वको। फूलपाती नेतृत्वको दिन पनि हो। सामाजिक नेतृत्व, आध्यात्मिक नेतृत्व, राजनीतिक नेतृत्व, वैचारिक नेतृत्व, हर प्रकारको नेतृत्व क्षमता बढाउने दिन हो आज। तर पुरानो ढङ्गले मात्रै सबै कुरा गर्नुभयो भने धेरै कुरा नबन्न सक्छन्। यसलाई बुझेर, यसको मर्म बुझेर एकदमै खुसी हुँदै प्रामाणिक विधिमा प्रवेश गर्नुपर्छ। यो प्रामाणिक विधि तपाईँ आफूभित्र साधना गर्दा गर्दै पाउनुहुनेछ। अलिकति अघि बढ्नुहोस्, फेरि पाउनुहुन्छ, फेरि बढ्नुहोस्, फेरि पाउनुहुन्छ। यो सातौँ दिनमा आइपुग्दा हाम्रो मेरुदण्डमा ऊर्जा चाहिँ मूलाधारबाट यहाँ आइपुग्यो। अब महत्त्वपूर्ण ठाउँमा ऊर्जा आयो। अब यो ऊर्जालाई यसै छोड्नु हुँदैन। यो ऊर्जा सबैका लागि फैलाउनुपर्छ। यो ऊर्जा एक्लै खाने सिद्ध्याउने गर्नु हुँदैन। यो ऊर्जा सबैका लागि हो। भित्र जानुहोस्, यी शब्दहरूलाई हृदयमा धारण गर्नुहोस्। हरेक व्यक्ति साधक हो। हरेक व्यक्तिभित्र लुकेको त्यो सुसुप्त ज्ञान, त्यो लुकेको ज्ञान खोतलेर निकाल्नुहोस्। प्रत्येक व्यक्ति यो बाटोमा हिँड्नुपर्छ। ऊ हिन्दू होस् कि मुसलमान होस् कि इसाई होस्, त्यसको अर्थ छैन। यी ऊर्जा केन्द्रहरू प्रत्येक व्यक्तिभित्र हुन्छन्। कालरात्रि देवी नभएको कुनै व्यक्ति छैन, कुनै प्राणी छैन। त कसले नजगाउने कालरात्रि? कसैलाई पनि छुट छैन, हरेक व्यक्तिभित्र छ। यो जगाउनुहोस्, यो बाटो अगाडि बढ्नुहोस् र यो शून्यतालाई चिर्नुहोस्, पूर्णतातिर यात्रा गर्नुहोस्। कालरात्रिको मङ्गलमय शुभकामना।